क्यामेरा र माइक हेर्ने बित्तिकै कर्मचारी यसरी भाग्न खोज्छ दर्शकबिन मालपोत कार्यालयबाट। हेर्नुहोस्, उहाँको यो पैसा उहाँको फाँटबाट यो भित्र पैसा कसरी गयो?
हामी लिएकै छैन।
ल ठिक छ, तपाईँको टेबलसम्म महिनावारीसम्म कति पैसा आउँदो रहेछ?
छैन,
छैन, आउँदैन। तर तपाईँको कार्यालयभित्र सर दुर्गन्ध आएको छ भ्रष्टाचारको।
बहुत बड़ा अन्याय होता है इस मामले में, इतना बड़ा अन्याय कहीं ना होता है। एक खाली दलाली जो है से खाली दलाल सब है। आज एक महीना से हम लोग दौड़ रहे हैं।
तपाईँ सेवाग्राही हो सर?
होइन, हो सेवाग्राही हो, आफ्नो काम गराउन आएको।
तपाईँको व्यक्तिगत काम हो सर? खै नागरिकता हेरौँ सर तपाईँको एकैछिन।
नागरिकता यहाँ व्यक्तिगत गार्जियनको काम चाहिँ त हुँदैन।
तपाईँको गार्जियन त पक्कै पनि होइन। हेर्न दिनुहोस् न, हेर्न दिनुहोस् न प्लिज।
किन हेर्न व्यक्तिको हामी त
दर्शकबिन, उहाँ पक्कै पनि सेवाग्राही होइन, उहाँ काम गराउने मान्छे हो। हो,
काम गराउने हो।
सही कुरा, बिना पैसाको यहाँ त कामै हुँदैन।
बिना पैसाको काम हुँदैन यहाँ।
बिना पैसाको त कामै हुँदैन यहाँ।
घुसको कामै चलिरहेको छैन, एउटा पनि कामै हुँदैन।
दर्शकबिन एकैछिन भेटिनुहोस्, नेपालमा के भइरहेछ? नेपालमा खुलेआम लुटतन्त्र मचिरहेको छ, खुलेआम लुटेर हिँडिरहेको छ। हाम्रो नेपाल प्रहरी के हेरेर बसेको छ? नेपाल सरकारले के गर्दैछ?
या त पहुँच बोकेर ठाउँमा आउनु होला, नत्र तपाईँको काम हुन सक्दैन।
यो हेर्नु पर्दैन? खुलेआम लुटपाट गर्नेलाई कारवाही गर्नु पर्दैन?
यो भूमि सुधार तथा मालपोत कार्यालय सर्लाही हो।
एकैछिन भेटिनु साथीहरू।
तपाईँ नछुनुहोस् होइन, के बुझ्नुहुन्छ कि काम भइसकेको छ, फुकुवा भइसकेको छ कि बाँकी छ, त्यो मलाई भन्नु।
बाँकी छ, बाँकी छ।
त्यो बाँकी छ,
अशोक यादवको काम सम्पन्न भएको छ कि छैन?
भइसकेको छ।
भइसकेको छ?
छ।
भइसकेको छ?
छ।
दर्शकबिन, जुन कर्मचारीले काम गर्यो उहाँले भन्दै हुनुहुन्छ काम सम्पन्न भएको छ, तर कार्यालय प्रमुखले भन्दै हुनुहुन्छ काम सम्पन्न भएको छैन।
हेर्नु, फुकुवा रहेछ कमरियाको अशोक कुमार।
अशोक कुमार
व्यक्तिगत दृष्टिबन्धको 78 भइसकेछ त।
फुकुवा भइसकेको।
भइसकेछ।
तपाईँ मलाई भन्नुहोस्, यो फाइल यहाँनिर कति दिनदेखि राखिरहेको छ?
यहाँ 20 के 15।
तपाईँ भन्नुहोस् सर, यो फाइल कहिलेदेखि आएको छ? कहिले आएको छ यहाँनिर? 31। आज कति गते? प्रति सेवाग्राही यदि खोज्नुहुन्छ भने 3 देखि 4वटा बिचौलिया भेटिन्छ र बिना बिचौलियाको यहाँनिर एउटा पनि काम सम्पन्न हुँदैन। जुन कर्मचारीसँग विवाद भयो, जसले पैसा लिएर त्यहाँनिर छोडेर भाग्यो, त्यो अहिलेसम्म आएको छैन र त्यो पैसा अहिले त्यो ठाउँमा छैन र कर्मचारी पनि बेपत्ता छ यहाँबाट। यो तालमेल फाँटबाट कर्मचारी बेपत्ता र पैसा त्यहाँबाट गायब भयो।
तिमीहरूले लियो त? अब गन्ध त मान्छेहरूले भनिदिन्छ नि, तर हामीहरू त लिएको छैन नि।